नमस्कार, न्यूज 24 टेलिभिजनमा स्वागत छ। यो छ प्रश्न। म प्रदीप राज दाहाल। मधेसलाई अलग्गै देश बनाउनु पर्छ भनेर हिँडिरहेका एक व्यक्ति गत फागुन 23 गते सर्वोच्च अदालतको आदेशअनुसार थुनामुक्त भए। 7 वर्ष पृथकतावादी अभियानको नेतृत्व गरेका व्यक्ति फागुन 24 गते एकाएक मूलधारको राजनीतिको बाटोमा मोडिए। उनी थिए डाक्टर सीके राउत। देश विखण्डनको नारा दिने व्यक्ति मूल भङ्गालोमा समाहित भए पनि कतिपयलाई राउतप्रति शङ्का थियो। अझ कार्यकर्ताहरू फ्री मधेस भन्ने नारा छाडेका थिएनन्। राउतले जनमत पार्टी गठन गरे र सोही पार्टीले शनिबार काठमाडौँमा रङभेद विरुद्ध कार्यक्रमको आयोजना गर्यो। किन गरियो कार्यक्रम, औचित्य के थियो लगायतका प्रश्नको उत्तर खोज्ने क्रममा आज हामीसँग हुनुहुन्छ जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत। स्वागत छ।
धन्यवाद प्रदीपजी।
मैले पृष्ठमा पनि जोडेँ, जनमत पार्टी गठन भयो, लामो फागुन पछिको तपाईँहरूको सबभन्दा ठुलो हिजो शक्ति प्रदर्शन पनि भनौँ यसलाई। तर रङ्गभेदको मुद्दा उठाइयो। रङ्गभेदको मुद्दा अहिले उठाउने अवस्था अथवा विश्वव्यापी भए पनि नेपालमा यो अवस्था थिएन, छैन पनि। यो मुद्दा किन उठाइयो? सर्वप्रथम त्यसैबाट सुरु गरौँ।
अब एउटा मान्यता नै आम जनतामा यहाँ के छ भन्दाखेरि हामी कहाँ रङ्गभेद छैन भनेर त्यो कतै न कतै सामाजिक चेतनामा छ हैन, तर वास्तविकतामा यथार्थमा समाजमा चाहिँ रङ्गभेद चाहिँ व्याप्त रूपमा कायम रहेको पाएका छौँ हामीले। र त्यही चेतनालाई नै समाजमा प्रवाहित गर्न कि रङ्गभेद भनेको के हो। अब हामीले चाहिँ अब दिनहुँ रङ्गभेद गरिराखेका हुन्छौँ, दिनहुँ मान्छेलाई रङ्गभेदका शिकार बनाइराखेका हुन्छौँ, तर फेरि आफू के भन्छौँ भने यहाँ त रङ्गभेद छँदै छैन है भनेर पनि भनेर हुन्छ। त्यही चेतनालाई प्रवाहित गर्नका लागि नै हामीले रङ्गभेद दिवस आयोजना गरेर त्यो कार्यक्रम मनाएका हौँ। र यसको पृष्ठभूमि के हो भन्दाखेरि 2071 सालमा मङ्सिर 8 गते म जेलबाट, दिल्ली बजार जेलबाट निस्किएपछि हाम्रो त्यति बेला कार्यक्रम के थियो भन्दाखेरि मङ्सिर 10 गते खुला मञ्चमा जम्मा हुने, टुडीखेलमा जम्मा हुने र त्यहाँ चाहिँ त्यति बेला सार्क सम्मेलन थियो। त्यसै कार्यक्रमलाई फोकस गरेर आफ्नो चेतना, आफ्नो जुन छ नि मधेसमा विभेद छ, आदिवासीहरूमाथि दमन भइराखेको छ, त्यो चेतनालाई अन्तर्राष्ट्रिय स्तरसम्म पुगाउने त्यो कार्यक्रम राखेका थियौँ। तर त्यहाँ भयो के भन्दाखेरि हामी सुन्धरामा क्षेत्रमा जम्मा हुँदाखेरि त्यहाँ रङको आधारमा चाहिँ करिब 450 मधेसीहरूलाई गिरफ्तार गरियो। र त्यो कतिसम्म रङभेदी थियो भन्दाखेरि त्यहाँ अब वीर अस्पताल नजिकै छ, त्यहाँ वीर अस्पतालका बिरामीका कुरुवाहरू थिए, फुलका गुच्छाहरू लिएर तिनीहरू अस्पताल जाँदै थिए, फलफुल लिएर तिनीहरू अस्पताल जाँदा तिनीहरूलाई पनि समातियो र रङकै आधारमा खालि मधेसीहरूलाई पहिचान गरेर मात्रै समातियो। र त्यो कति कति हदसम्म भएको थियो भन्दाखेरि
तर यो त अहिलेसम्मको जस्तै कुरा गर्ने हो भने त नि, तपाईँको जस्तै रङ्गभेदकै कुरा गर्ने भने म चाहिँ देख्दिनँ है। एउटा कुरा तपाईँको आफ्नो धारणा होला, जस्तो देखियो भन्नु पनि त्यतिखेरको अवस्थामा पक्राउ गर्यो भनेर।
ठिकै छ, म पुरा गरौँ यसलाई, म पुरा गरौँ अलिकति। अनि त्यति बेला के देख्यो भन्दाखेरि त्यहाँ प्रहरी पनि थिए मधेसी मूलका, तिनीहरूलाई पनि समातेर हिरासतमा लियो। र एउटा बैतडीबाट आएका पत्रकार थिए, उसको पनि अलिकति होला अब जीवजान काले काले थियो, उसलाई पनि समातेर हाल्यो। त्यो चाहिँ रङभेदको एउटा प्रखर नमुना हो कि यहाँ होइन रङकै आधारमा कसरी गिरफ्तार गरियो र कसरी त्यसलाई हिरासतमा लियो भनेर त्यो प्रखर नमुना थियो हाम्रो लागि। र 450 मधेसीलाई गिरफ्तार गरेर राखियो, हामीलाई यही महाराजगञ्ज छेउमै राखिएको थियो त्यति बेला समातेर। अनि त्यसैलाई चाहिँ हामीले ल यहाँ रङभेदको एउटा अवसर भयो, 450 मधेसीलाई रङकै आधारमा पक्राउ गरेर हालियो भनेर त्यसैलाई हरेक वर्ष मङ्सिर 10 गते हामीले मनाउँदै आएका थियौँ। पछिल्ला वर्षहरूमा पनि 100 जना 150 जना जति गिरफ्तारी दिइराखेका थिए र त्यसैलाई अवसर पारेर यसपालि पनि मङ्सिर 10 गते मनाउने योजना नै थियो। मङ्सिर 14 गते निर्वाचन भएको हुनाले त्यसलाई अलिकति सिफ्ट गरेर हामीले मङ्सिर 7 गते नै रङभेद दिवस मनाएका हौँ।
यो भन्दै गर्दा जस्तै रङ्गभेदको कुरा गर्नुभयो, त्यतिखेर यसरी पक्राउ गर्यो भन्नुभयो, तर पनि अहिले पनि तपाईँ आफै हेर्नुहोस् न, जस्तै मधेसको कुरा गरौँ, तर त्यहाँ त अहिलेसम्म के अरे रङ्गभेदको आधारमा चाहिँ मान्छे छुट्याउने होइन, त्यो अनुसारको व्यवहार गर्ने पाइँदैन। जस्तै काठमाडौँमा पनि जो मधेसबाट काठमाडौँ आउनु भएको छ, काम गरिरहनु भएको छ, उहाँहरूप्रति होला एउटा मधेस भनेर भनिने एउटा चिज होला, तर रङ्गभेदकै आधारमा गरिने यो खालको त देखिँदैन नि, छैन पनि नि।
अब हाम्रो समाजले त्यसलाई स्वीकार गर्न सकेको छैन, त्यही भएर यो कार्यक्रम राख्नु परेको होइन, किनभने गल्तीलाई पहिला स्वीकार गरेनौँ भने त्यो सही गर्ने कुरा हुँदै हुँदैन।
यस विषयमा
त्यही भएर अब यहाँ के हुन्छ भन्दाखेरि अब मधेसीको केसमा हेर्नुभयो भने त्यहाँ बसमा चढ्ने बित्तिकै भारदह होस् वा इटहरी होस् कुनै ठाउँमा चढ्ने बित्तिकै उसलाई चाहिँ काले भनेर त्यहीबाट हेप्न सुरु हुन्छ। ओर्लिन पाएको हुँदैन, यहाँ रत्न पार्कमा, नयाँ बस पार्कमा, पुरानो बसमा ओर्लिन पाएको हुँदैन, काले मधेसी या अपमानजनक शब्दहरूद्वारा हेप्ने प्रक्रिया सुरु भइसकेका हुन्छ। त्यो काले शब्द भनेकै त आफैमा रङ हो नि। र हाम्रो नेपाली समाजमा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ कोही पनि विदेशीलाई कसरी सम्बोधन गर्छ? विदेशीलाई कोही अमेरिकन, अफ्रिकन, युरोपियन भनेर सम्बोधन होइन, विदेशीलाई खैरे, गोरे। यहाँ त रङकै आधारमा सम्बोधनै गर्ने जुन समाज छ, अनि त्यसले चाहिँ म रङभेद गर्दिनँ भन्नै पाइएन। त्यो कस्तो भने म गर्छु भने उनीहरूलाई बोधै नभएको यो समाजलाई म गलत गरिराखेको छु बोधै हुँदैन। एउटा बच्चाले, यस्तो सानो बच्चाले सिकाएर हुन्छ एकदम यो काले आयो है, अब होइन तरकारी बेच्ने मान्छे आएपछि यो कालेलाई भन है, अब त्यो सिकाइरहेको हुन्छ क्या, उसलाई आफैलाई के थाहा हुँदैन यो गलत हो, यो रङभेदी गर्नु हुँदैन भन्ने उसलाई आफैले थाहा हुँदैन। त्यही भएर हामीले यो जनचेतना फैलाउनलाई नै यो कार्यक्रम आयोजना गर्नु पर्यो।
खैर अलिकति फरक पाटोमा आऊ। पृथकतावादी आन्दोलन तपाईँहरूको जुन तरिकाको थियो त्यसबाट तपाईँहरू बाहिर आएर अहिले मूलधारको राजनीतिमा हुनुहुन्छ, जनमत पार्टी पनि बनेको छ। मैले अहिले पनि भने, तर पनि अझै पनि शङ्का राउत र राउतका कार्यकर्तालाई भनेर भन्ने हो भने फ्री मधेसको नारा अझै पनि उठिरहेका छन्, उठाइरहेको छ। तपाईँहरू मूलधारमा आइरहनु भएको छ, कार्यकर्ताले यो खालको कार्यकर्ताले चाहिँ एउटा खालको धारणा बनाइरहेका छन्। यसले गर्दा तपाईँप्रतिको मूलधारको राजनीतिमाथि अथवा तपाईँलाई हेर्ने दृष्टिकोणमाथि ठेस पुग्ला अथवा मान्छेको दृष्टिकोणमा अर्को कुरा आउन सक्ला नि,
अब राजनीतिक आन्दोलन भनेको अब यो स्विच थिचे जस्तो हुँदैन। हेर्नुहोस् कि अब कसैले भन्ने बित्तिकै अन हुने, कसैले भन्ने बित्तिकै अफ हुने हुँदैन। राजनीतिक परिवर्तन हुन समय लाग्छ। हामी कहाँ यहीँ अर्को उदाहरण हेरौँ, बृहत शान्ति सम्झौता भएको दशकौँ भइसक्यो, एक दशकभन्दा बढी भइसक्यो, तर अझै पनि माओवादी मूलधारमा पूर्ण रूपमा त आइसकेको छैन। अझै पनि पूर्ण रूपमा सबैले हतियार बुझाइसकेका छैन, होइन, अझै पनि छैन।
त्यो भन्न सकिन्छ र भने
हेर्नुहोस्, अझै पनि जीवित छ नि। विप्लवसम्म के हो होइन, हुन्छ नि, होइन, अहिले पनि होइन, ठिकै, अहिले पनि माओवादीबाट प्रधानमन्त्री भइसक्नुभएका प्रचण्डजी र बाबुरामजीहरूको कहिलेकाहीँ हेर्नुहोस् त, उहाँहरूले पुरानै धारको कुराहरू रिपिट गर्नुहुन्छ नि, म त जङ्गल पस्छु भनिराख्नुहुन्छ नि।
त्यो त असन्तुष्ट एउटा समूह भयो। तर यद्यपि त्यतिखेर सम्झौता गरेको पार्टी एउटा आएर बस्यो, फुट्नु एउटा कुरा छ नि त।
त्यो भएपछि यो स्विच अन अफ गरे जस्तै एकैचोटि जाने कुरा होइन, यो बिस्तारै समाहित हुँदै जाने हो।
भनेको मतलब यसलाई यसरी बुझौँ कि अहिले पनि तपाईँहरूको फ्री मधेसको छ भन्ने छ
अब यसले राज्यले कस्तो व्यवहार गर्छ भविष्यमा, हामीले कसरी लग्छौँ, राज्यले कस्तो व्यवहार गर्छ, मूलधारका मिडियाहरूले कसरी हेर्छन्, कसरी स्पेस दिन्छ, त्यस सबै कुरामा निर्भर गर्ने हो। अब तिनीहरूले चाहिँ अब हामीले एउटा सम्झौता गर्ने बित्तिकै पहिला जस्तै दुर्व्यवहार गरिराख्ने हो भने, मिडियाहरूले हामीलाई त्यसरी नै बोयकट गरिराख्ने हो भने, समाजले हामीलाई त्यसरी नै तिरस्कृत गरिराख्ने हो भने त हामीसँग विकल्प पनि हुँदैन नि। त्यो भएर सबैलाई हामीले सहकार्य गरौँ भनेका हौँ। सबैलाई मिडियाले त मैले त्यहाँ मञ्चबाटै आह्वान गरेको थिएँ, सबै सहयोग गर्नुहोस्, हामीले मूलधारमा आउनलाई सहयोग गर्नुहोस्, सकारात्मक भावना लिएर हामीले अगाडि बढ्न मद्दत गर्नुहोस्, अनि हामी चाहिँ मूलधारमा समाहित भएरै आफ्नो अधिकारको लागि लड्छौँ।
भनेपछि जस्तो त्यो धङधङ्गी छ, धङधङ्गी अझै बाँकी छ भनौँ न।
अब त्यसलाई पूर्ण रूपमा म पनि अस्वीकार गर्दिनँ, पूर्ण रूपमा अस्वीकार गर्दिनँ, त्यो यथार्थ हो। अब यो स्विच थिच्दा जस्तो हुँदैन,
भनेको मतलब जसरी कार्यकर्ताहरूले चाहिँ अब अर्को कुरा हेरौँ न, तपाईँहरू उपचुनावमा भाग लिनुभएको छ, फ्री मधेसको कुरा यसरी उठिरहेको छ, तपाईँहरू आफै भनिदिनुहुन्छ पूर्ण रूपमा त्यसलाई होइन पनि भन्न सक्दिनँ भन्नुहुन्छ भने उपचुनाव भाग लिइरहँदाखेरि मधेसमा जुन तरिकाको अरू राजनीतिक दलहरू पनि छन् त्यहाँ, तपाईँ र तिनीहरूमा के फरक भयो त त्यसो भए?
एकदम फरक छ। हामी चाहिँ अब तपाईँ आफैले हेर्दै आउनुभएको छ, विगत 7 वर्षदेखि कुनै पदको लागि, कुनै पैसाको लागि राजनीति गरेको मान्छे होइन। तर अरू पार्टीहरू यहाँ हेर्नुहोस्, जसले मधेसलाई बेचेर खाए, मधेसीहरूलाई शहीद बनाए, मधेसमा नाकाबन्दी लादे, मधेसको व्यापार बिजनेस सारा चौपट गरे, आफैले नाकाबन्दी लाएर आफैले त्यो तेलको तस्करी गरे, तिनीहरूले अब सत्ताकै लागि मात्रै हो भनेर त बार बार साबित गरेका छन् नि। अब एजेन्डा त्यहाँ थियो, जनताले भन्दै थियो होइन निर्वाचन बहिष्कार गर्नुपर्छ है, यहाँ आएर एकदम चुनावमा भाग लिदिए। भाग लिने पनि कसरी भन्दाखेरि भोट माग्ने बेलामा ओली हत्यारा हो है, ओलीजीले भोट दिनुहुन्न है माग्ने, अनि अहिले चाहिँ ओलीजीसँगै सरकारमा बसेर रमाउने, त्यो पनि कस्तो अपमान सहेर बसिरहेको छ भने त्यो पूर्ण रूपले उनीहरूको राजनीति भनेको सत्ताकै लागि हो, पदकै लागि हो भनेर मात्रै हो भनेर
होइन, सरकारको बारेमा र सरकारको सोचको बारेमा पछि आउँला। मैले जोड्न खोजेको नि, उपचुनावमा तपाईँहरू भाग लिइरहनु भएको छ, अझै पनि तपाईँका कार्यकर्ताहरू फ्री मधेसको विषयमा पूर्ण रूपमा चाहिँ हामी बाहिरका छौँ भन्न सकिरहेका छैनन्। यो अवस्थामा मधेसको एउटा राजनीतिक दलले बनाएको एउटा एजेन्डा जनतालाई एउटा खालको धारमा लगिरहेको बेलामा तपाईँहरूको पनि यो कुरा आउँदा यसै त यो त आफैमा गलत चिज हो, हामी पनि भनिरहेका छौँ, त्यही कारण तपाईँहरू मूलधारको राजनीति पनि आउनुभयो। तर पनि फ्री मधेसको मुद्दा अझै पनि उठाइरहनु त आफैमा पनि त स्वाभाविक त नहोला नि त।
होइन, हाम्रो पार्टीकै कार्यकर्ताहरूले उठाएका होइनन्। अब के असन्तुष्ट समूहहरू हुन्छन् हेर्नुहोस्, जहाँ पनि अब असन्तुष्ट समूह छन्, नहुने होइन, एकदम कुनै पनि राजनीतिमा पुरैका पुरै हुँदैनन् कि एउटै धार मान्ने एउटै विचार मान्ने हुँदैनन्, त्यस्तो ती असन्तुष्ट समूहले उठाइरहेका छन् होलान्।
भनेको तपाईँहरू कहाँ असन्तुष्ट समूहहरू छन्।
हाम्रो पार्टी कार्यकर्ताहरू चुनाव जित्नुपर्छ, मूलधारबाटै अधिकार कसरी हासिल गर्ने त्यसमा चाहिँ पूर्ण रूपले लागिसकेका छन् भनेर बुझौँ।
त्यसमा एउटा कुरा मलाई जोडौँ त, उपचुनाव पनि मुखेमा छ। मधेस एउटा त्यस्तो ठाउँ हो, एउटा त्यस्तो पकडको क्षेत्र हो जो हरेक राजनीतिक दलले त्यहाँ आफ्नो स्वार्थपूर्ति गर्न खोज्छ। तपाईँले पनि भनिरहनु भएको छ, बेला बेलामा भन्दै आउनुभएको छ। एउटा उर्वर भूमि, कृषिको लागि एउटा उर्वर भूमि, तर पछिल्लो समय यो राजनीतिकरण गर्ने एउटा भूमि पनि बनेको छ क्या, होइन? त्यसमा एउटा अर्को पार्टी पसेको छ, जनमत पार्टी। नेकपा, कङ्ग्रेस, मधेस केन्द्रित दल, त्यो बाहेक जनमत पार्टी पनि त्यहाँ पस्दै गर्दाखेरि अहिले त भनेपछि तराई मधेस चाहिँ अब यो राजनीतिकरण भूमि हुँदाखेरि त्यहाँ स्वार्थ लादिने सम्भावना त बढी देखियो नि त सबैको आफ्नो। यहाँको धारणा के हो?
अब मैले अघि नै भने, अब अरू जति पनि पार्टीहरू छन्, अब सारमा मात्रै भन्दाखेरि तिनीहरूलाई जनताले बारम्बार पटक पटक हेरिसकेका छन् होइन। मूलधारका जुन ठुला पार्टीहरू तिनीहरूलाई त अब एक दशक होइन कैयौँ दशक दशकसम्म हेरिसकेका छन्, तिनीहरूबाट कुनै पनि मधेसको मुद्दा सम्बोधन हुन सक्ने कुनै सम्भावना नै देखिएन। बिचमा उदाएका केही दलहरू थिए जुन चाहिँ अरू दलबाट आएर पदकै लागि भनौँ एउटा अवसरका लागि त्यो क्याप्चर गर्ने, सेन्टिमेन्ट क्याप्चर गर्नका लागि आएका थिए, तिनीहरू पनि अब मधेसको मुद्दा सेलायो भन्दै आफ्नो पार्टीका नाम परिवर्तन गरे, सत्ताका लागि मरिहत्ते गर्दै हिँडेका छन्। भनेपछि त्यहाँ भनेको हाम्रो जनाधार भनेको जनमत पार्टीको। अब त्यसमा अलिकति के हुन्छ भने नयाँ पार्टी भएकोले चुनावी रूपमा रणनीतिक रूपमा विजय हासिल अलिकति केही समय लाग्न सक्ला, तर जनाधार जनविश्वास भनेको जनमत पार्टीसँग छ। त्यो तपाईँले हिजोको सभा या काठमाडौँमा आयोजना गरेको सभामा पनि देख्न सक्नुहुन्छ। अरू कुनै पार्टीले बारम्बार सत्तामै गए पनि त्यो सभा गर्ने हैसियत राख्दैनन् यहाँ काठमाडौँमा आएर सभा गर्ने। र हाम्रो जहाँसुकै गए पनि, जुनसुकै जिल्लामा गए पनि हामी खालि गइदिनुपर्छ, त्यहाँ सभा आफै हुन्छ। त्यो त्यस्तो खालको माया, त्यस्तो खालको सद्भाव जनताहरूले दिइराखेका छन्, किन तिनीहरूको पुरा विश्वास आस्था चाहिँ जनमत पार्टीसँग छ। हाम्रो पार्टीको नाम पनि जनमत पार्टी त्यसैले राखेको, जनताको मतअनुसार चल्ने पार्टी भएकोले जनमत पार्टी
त्यसो भए नि तपाईँको त्यो पार्टीको नाम भयो, तर त्यो भनिरहँदाखेरि जस्तै अरू दललाई त हेरे भनौँ न, तपाईँले भने जस्तै हेरिसके, असन्तुष्ट पनि छन्। तपाईँहरूको पार्टी गएको छ, एजेन्डा तपाईँहरूको हिजो एउटा मात्र, त्यसलाई पनि एजेन्डै मानौँ तपाईँले भने जस्तै होइन, रङ्गभेद विरुद्धको भन्ने एउटा गयो, अर्को फ्री मधेसको आफ्नो ठाउँमा छँदैछ, एउटा असन्तुष्ट समूह छन्, देख्नेले सीके राउतकै मान्छे भन्लान्, नदेख्नेले अर्को छुट्टै हो, यिनीहरू असन्तुष्ट समूह भन्लान्। भए पनि दुईवटा मुद्दा अहिले जनमत पार्टीको रूपमा देखिँदा मधेसमा देखियो, फ्री मधेस, रङ्गभेद विरुद्ध। यसलाई हेर्ने हो भने क्रिटिकल्ली रूपमा हेरौँ न, भोलिका दिनमा उपचुनावमा जाँदै गर्दाखेरि, उपचुनावमा भाग लिइरहँदाखेरि यी मुद्दाले पार्ने प्रभाव कस्ता हुन सक्छन् त?
राखेको। हामीले जनतामा जाँदाखेरि हाम्रो प्रमुख मुद्दा भनेको, प्रमुख राजनीतिक सिद्धान्त भनेको सामुदायिक स्वराज हो। अहिलेको जनमत पार्टीको प्रमुख सिद्धान्त भनेको सामुदायिक स्वराज हो। सामुदायिक स्वराज भनेको अब साधारण भाषामा अहिले भन्दाखेरि अहिले जुनसुकै तहमा शासन व्यवस्था आए पनि, स्थानीय तहमा सरकार छ, प्रदेश तहमा सरकार छ, केन्द्रमा सरकार छँदैछ, तर कुनै पनि ठाउँमा जनताले यो आफ्नै सरकार हो, यो मेरै सरकार हो भन्ने अवस्था छैन। यहाँ चाहिँ स्थानीय तहमा जितेका प्रतिनिधिहरूले पनि कस्ता दमन गरिरहेका छन् जनतामा माथि भन्दाखेरि तिनीहरूबाट जनता चाहिँ आजित छन्। त्यही भएर हाम्रो शासन व्यवस्था कस्तो हो भन्दाखेरि जनताले यस्तो अनुभूति गरोस् कि यो हाम्रै शासन हो, हामीले जे भन्छौँ त्यही भइराखेको छ। त्यस्तो शासन व्यवस्था ल्याउने, सामुदायिक स्वराज ल्याउनु नै हाम्रो अहिलेको अवधारणा हो, मूल राजनीतिक सिद्धान्त हो। त्यसमा अब कसरी ल्याउने भन्दाखेरि प्रत्यक्ष लोकतन्त्र स्थानीय तहमा पनि इम्प्लिमेन्ट लागू गर्ने, त्यस्तै खालको राइट टु रिकल, बोलाउन होइन फिर्ता बोलाउन पाउने अधिकारहरू त्यो स्थानीय स्तरसम्ममा पनि लागू गरेर त्यो चाहिँ हासिल गर्ने, ताकि कसैले पनि भ्रष्टाचार नगरोस्, कसैले पनि जनताको खिलाफमा नजाओस्, कसैले जनतामाथि दमन शोषण उत्पीडन कुनै पनि जनप्रतिनिधिले पनि नगरोस् भनेर त्यस्तो शासन व्यवस्था सुनिश्चित गर्ने नै अहिलेको हाम्रो प्रमुख एजेन्डा हो।
त्यसो भए म एउटा प्रश्न जोडेँ, यसले तपाईँलाई पनि सहज होला कि भनेपछि तपाईँहरूको जनमत पार्टीप्रतिको विश्वास जुन तरिकाले तपाईँले लिनुभएको अवधारणा छ, त्यसले जनमत पार्टीलाई हेर्ने दृष्टिकोण बिस्तारै परिवर्तन हुने सम्भावना देख्नुहुन्छ? त्यसो भए यो चुनावले बनाउला?
होइन, एकदम एकदम अहिले यस्तो चुनावमा भाग लिएर एकदम सकारात्मक रूपमा सन्देश हरेक जनतामा गएको छ। पहिला अलिकति आशंका पनि थियो चुनावमा भाग लिँदैन कि भन्ने आशंका पनि थियो, अलिकति मान्छेहरूमा भय व्याप्त नै थिए। तर अब यो चुनावमा भाग लिइसकेपछि होइन उहाँहरू पनि जनमतलाई कदर गर्नुहुन्छ, जनताबाटै जनमत खोजिराख्नु भएको छ र त्यही अनुसार अगाडि बढ्नुहुन्छ भने एउटा प्रबल विश्वास जनतामा जागेको हुनाले यसले एकदम सकारात्मक सन्देश समाजमा प्रवाहित भएको छ।
होइन, जस्तै असन्तुष्टिको वाहक तपाईँ पनि बन्नुभयो होइन।
र हामीले
अब जस्तै मधेस केन्द्रित दलहरू त्यहाँ छन् भने तपाईँहरू उनीहरूको काउन्टरको रूपमा हो कि उनीहरू तपाईँहरूको जस्तै भने तपाईँहरूको आफ्नो धारणा होला नि त मधेस केन्द्रित दलको विषयलाई लिएर पनि भोलिका दिनमा त्यहाँ पार्टी त्यहाँ मधेससम्म पुग्दाखेरि उहाँहरूसम्म पुगेर चाहिँ आफ्नो धारणा राख्दाखेरि चाहिँ त्यो धारणा तपाईँहरूले लिएको धारणा र पहिले मधेस केन्द्रित दल जसरी उदय भयो त्यो धारणा एउटै एउटै हुन गएन र
होइन, अब कस्तो छ भने हाम्रो अब काउन्टर नभनौँ त्यसलाई, अब के राजनीति भएपछि स्वाभाविक रूपमा प्रतिस्पर्धा त हुन्छ नै होइन, त्यसलाई होइन त्यसमा हुने नै भयो।
त्यहीमाथि मधेस।
तर अब तिनीहरूले जनताले पटक पटक हेरिसकेको हुनाले अब तिनीहरूबाट अब पहिला विकल्प थिएन, त्यही भएर जनताहरूले दिनु उनीहरूलाई नै मान्नुपर्ने बाध्यता थियो। त्यो बाध्यता अब जनतासँग छैन, जनताको पार्टी जनमत पार्टी आइसकेको छ। अब त्यही भएर उनीहरूसँग अब प्रतिस्पर्धा गर्नुपर्ने अवस्था नै रहेन। अब हुन्छ, ठिकै छ, उहाँहरू सत्तामा हुनुहुन्छ, पैसा र चलखेल धेरै गर्नुहुन्छ, त्यो छुट्टै राजनीति हो। तर जनताको जुन आस्थाको पाटो छ त्यो चाहिँ हामीसँग छ, जनमत हामीसँग छ र जनताको विश्वास हामीले जितेका छौँ र त्यही आधारमा यो पार्टी अगाडि बढ्छ।
केही समय अगाडि नागरिकताको विषयलाई तपाईँ त मधेस पनि बस्नुभएको, मधेसलाई बुझ्नुभएको मान्छे, नागरिकताको विषयमा एकमत हुन सकेन होइन। जबकि यो राष्ट्रियतासँग जोडिएको विषय थियो भने नागरिकताको विषयमा एकमत हुन सकेन होइन। मधेस केन्द्रित दलहरूको आफ्नै धारणा रह्यो, तपाईँहरूको पनि आफ्नै छ। ठ्याक्क भन्ने हो भने चाहिँ मधेसले जुन तरिकाको साथ दिनुपर्ने हो नागरिकताको मुद्दामा त्यो देखिँदैन। यहाँ के छ?
अब यहाँ मधेसीहरूलाई नागरिकताको मुद्दामा पटक पटक तानेर अब मधेसीको राष्ट्रियतामा सवाल उठाइन्छ। तर म हिजो मात्रै कि अस्ति मात्रै एउटा समाचार पढेँ, मन्त्री परिषदले 3 जनाको नागरिकता रद्द गरेको रहेछ। म सोध्न चाहन्छु तपाईँले, त्यो नागरिकता बेच्ने भनौँ, म स्पष्ट रूपमा वर्ड युज गर्नु, बेच्ने कुनै मधेसी थिए त? त्यो नागरिकता बेच्ने कुनै पनि मधेसी थिएन। त्यो योभन्दा अगाडिका पनि घटनाहरू हुन्। कुनै पनि ठाउँमा नागरिकता बेच्ने मान्छे तपाईँ मधेसी पत्ता लगाएर देखाइदिनुहोस्, म मान्न तयार छु। तर त्यो नागरिकता बेच्ने मान्छे जहिले पनि त्यही सत्तामा बसेका मान्छेहरू नै हुन् र होइन, त्यही भएर त्यो मधेसीमाथि नागरिकताको विषयलाई लिएर उनीहरूको माथि सवाल गर्नै मिल्दैन।
होइन, तर आरोप त लाग्यो होइन नि त, फेरि मधेसलाई आरोप त लाग्यो होइन नि त।
नागरिकता बेच्ने र आफ्नो राष्ट्रियता बेच्ने मान्छेहरू ती सत्तामा बसेका ती घोर त्यो खोक्रो राष्ट्रवादीहरू नै हुन्। त्यही भएर हामी स्पष्ट छौँ, होइन, हामी स्पष्ट छौँ नागरिकताको सवालमा।
त्यो त एउटा पाटो भयो। अनि जस्तै एउटा पाटो भयो कि त्यो नागरिकताको सवालमा चाहिँ जस्तै बेच्ने किनबेच गर्ने एउटा कुरा होला, तर पनि जुन तरिकाको मधेसबाट एउटा बोली आउनुपर्ने नागरिकताको विषयमा सवालमा चाहिँ
बोली किन आउनु पर्यो? बोली किन? हामीसँग नागरिकता बनाउने अधिकार दिनुभएको छ तपाईँले? हामीले नागरिकता दिन्छौँ कसैलाई? हामीलाई यदि दिने भए, हाम्रोसँग त्यो अधिकार भएको भए, हामीले त्यो ऐन बनाउन सक्ने भए त हामी त्यति बेला हामीसँग प्रश्न गर्नु पर्थ्यो तपाईँले, होइन?
भनेपछि त्यसको लागि त तपाईँले त सरकारले गरेका नियम संविधानका विषयमा चाहिँ असन्तुष्टि होला नि त त्यसो भए त।
त्यसको लागि त हामीसँग त्यो अधिकारै छैन, होइन? असन्तुष्टि छ नि, हाम्रो नागरिकता सम्बन्धी असन्तुष्टि किन नहुनु? हामी कहाँ लाखौँ लाख महिलाहरू अझै पनि त्यो अङ्गीकृत नागरिकता लिएर अझै पनि दोस्रो तेस्रो दर्जाका भनौँ, दोस्रो त के भन्नु, तेस्रो चौथो दर्जाका नागरिक भएर बाँच्न विवश छन्। हामीले किन नागरिकताको मुद्दा नउठाउने, होइन? तिनीहरू एउटा समान नागरिक सरह हैसियत पाउन सकेका छैनन्, विभिन्न पदहरूमा पुग्न लायक मानिँदैनन्, अयोग्य मानिन्छन् भने तिनीहरू त समान नागरिक सरह त तिनीहरूसँग व्यवहारै भएन भने त्यो नागरिक मुद्दा हामीले किन नउठाउने? हामीले त जहिले पनि समानताको कुरा गर्छौँ, समान अधिकार सबैले पाउन् भन्ने कुरा गर्छौँ भने त्यो नागरिक भइसकेपछि तिनीहरूको अधिकार खोज्नु त सर्वथा गलत हो। त्यो मुद्दा हामीले उठाउँछौँ, त्यसमा कुनै आफ्नो अधिकारको लागि त्यो कुरा हो, त्यसमा कुनै अन्यथा लिनुपर्ने आवश्यकता देखिँदैन।
अन्यथा भन्दा नि त्यसमा भनेपछि तपाईँहरूको पनि आफ्नो असन्तुष्टि छ होइन?
छ छ छ, त्यसमा नहुनु एकदम एकदम।
मैले जोड्न खोजेको त्यो असन्तुष्टि भइरहँदा तपाईँले भन्नुभयो नि यस विषयमा हामीलाई बनाउन किन दिएन भने सरकार बनेको छ, प्रदेश सरकार छ, आफ्नो कानुन निर्माण गर्नुको लागि पनि छ होला, तपाईँको प्रदेश सरकारसँग आफ्ना धारणा पनि होला, जोडौँला, तर पनि ऐन बनाउने विषयमा तपाईँहरूको एकमुष्ट रूपमा धारणा त बन्नुपर्ने हो नि त कि जनताले चाहिँ ऐनको विषयमा चाहिँ यो यो समस्या राखेका छन्, यो समस्या समाधान गर्नको लागि चाहिँ हामी छौँ भन्ने कुरा त हुनुपर्ने थियो होला नि त।
जनताले धारणा मात्रै राखेको होइन, मधेसी जनताले आफ्नो अधिकारको लागि बलिदानी नै दिए, पटक पटक आन्दोलन नै गरे।
लड दिए।
हेर्नुहोस्, पछिल्लो पटक पनि संविधान जारी भइराख्दा कि भए हाम्रो मुद्दा यहाँ सम्बोधन भएको छैन यो संविधानमा भनेर तिनीहरूले आन्दोलन मात्रै गरेन, तिनीहरूले बलिदानी नै दिए। यहाँ धारणाको मात्रै कुरा छैन, उहाँहरूको मागै थियो कि यहाँ नागरिकताको प्रावधान चाहिँ संशोधन हुनुपर्छ। अहिले पनि त्यो माग कायमै छ, अहिले पनि माग त्यो पुरा भएको अवस्था छैन। अहिले पनि तिनीहरूले समान अधिकार पाएको अवस्था छैन। त्यही भएर त्यो धारणा मात्रै होइन, त्यहाँ चाहिँ त मागै राखेर आन्दोलन भएर बलिदानी पनि दिएको अवस्था छ मधेसीले।
भनेपछि तपाईँहरूको चाहिँ मूलधार राजनीतिमा आइरहँदा संविधानको असन्तुष्टि रहँदा रहँदै तपाईँहरू मूलधारको राजनीतिमा आएको हाम्रो असन्तुष्टि छन् भन्ने कुरा नै हो।
छन् एकदम। त्यो नहुने संविधान त त्यो पर्फेक्ट डकुमेन्टै होइन। हेर्नुहोस्, त्यो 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 संशोधन भइरहेको छ होइन, त्यो एकदम एकदम त्यसमा दुई मत छ।
अनि त्यो त फेरि गतिशील दस्तावेज हो, संशोधन गर्न पनि सकिन्छ होइन। अलिकति अझै सरकारको कुरा गरौँ। मूलधारको राजनीतिमा आउँदा केपी शर्मा ओली नेतृत्वकै सरकार थियो, तपाईँहरू हुनुहुन्थ्यो। तपाईँले ठ्याक्कै अहिले प्रधानमन्त्रीको यो 21 महिने कार्यकाललाई कसरी हेर्नुभएको छ?
अब हामीले त अब यसमा चाहिँ एकदम उकाली ओह्रालीको अवधि रह्यो हाम्रो लागि चाहिँ होइन। अब प्रशस्त सुरुमा दमन पनि भयो, दमन हुँदा हुँदै अब प्रतिबन्ध लगाउने अवस्था पनि भयो। हाम्रा लाखौँ लाख कार्यकर्ताहरू भूमिगत हुनुपर्ने बाध्यता पनि सिर्जना हुन थाल्यो। त्यसपछि त्यो सम्झौता पनि भयो होइन। र त्यो मामलामा हामीले अब धेरै उतार चढाव यो सरकारको मामलामा हामीले हेरेका छौँ। र हाम्रो एउटा अपेक्षा खासमा र एउटा आम नागरिकको भनौँ एउटा अपेक्षा के छ भन्दाखेरि अहिलेको दुई तिहाई सरकार हो। दुई तिहाईको सरकारले यदि केही पनि कुरा गर्न सकेन भने अन्तत जुन हामीले राजनीतिक परिवर्तनको अपेक्षा राखेका छौँ, नेपालमा के होला भनेर जुन एउटा सकारात्मकता केही आशा अझै पनि राखेका छौँ, यो दुई तिहाईको सरकारले यदि गर्न सकेन भने अनि कहिले हामीलाई के आशा गर्ने? त्यही भएर एक्सपेक्टेसन, आशा यो सरकारसँग आम नागरिकले ठुलो राखेको छ। त्यो अनुसारले काम हुनुपर्ने हो। केही कामहरू भइराखेका छन्, केही कामहरू अलिकति ढिला सुस्ती पनि भएका छन्।
तपाईँको नजरमा भएका र नभएका काम भनेको राम्रा र नराम्रा भनौँ न अहिलेसम्म गरेको सरकारले
अब त्यसमा अब पुरा अब समीक्षकहरूलाई नै सोद्धा हुन्छ। अब हामीले हाम्रो दृष्टिकोण मात्रै अलिकति भन्ने हो।
तपाईँको नजरमा, किनभने तपाईँ आफै होइन यसमा आउनुभयो।
हाम्रो दृष्टिकोणबाट भन्दाखेरि मधेसका मुद्दाहरू अहिले पनि सम्बोधन हुन सकेका छैनन्। त्यहाँ जनतामा व्याप्त असन्तुष्टिहरू अझै पनि कायमै छन्। हाम्रा विभिन्न किसिमका मधेसमा जुन आर्थिक विकासका कुराहरू थिए तिनीहरूमा पनि कुनै ठोस अवधारणा आउन सकेको छैन। त्यहाँ कृषि व्यवस्थाले कसरी अझ मजबुत बनाउने, वैदेशिक रोजगारलाई कसरी व्यवस्थित गर्ने, ती कुराहरूमा चाहिँ अझै पनि कुनै ठोस अवधारणा आएको छैन। र मलाई सबभन्दा चिन्ता लाग्ने विषय चाहिँ यो वैदेशिक रोजगारमा मान्छेले कहिलेसम्म पठाउने, यही स्वदेशमा रोजगारी सिर्जना गर्ने काम चाहिँ किन भइराखेको छैनन्, उत्पादनमुखी कामहरू चाहिँ किन भइराखेको छैनन्, यहाँ उद्योगहरू किन खोलिएराखेका छन्, त्यो चाहिँ मेरो अलि विशेष सरोकारको विषय हो।
अलिकति जोड्न खोजेँ, फागुन 24 गते तपाईँ मूलधारको राजनीतिमा आउँदै गर्दाखेरि चाहिँ केपी शर्मा ओलीले समुदायमा भन्नुभयो कि व्यक्तिको उहाँको आफैमा क्षमतावान व्यक्ति भन्नुभयो। जोड्न खोजेको कहाँ भने त्यो बिचमा तपाईँ र प्रधानमन्त्री बिच छलफल कुराकानी केही भएको छ मधेसका विषयमा, मधेसका कुराकानी गर्नलाई लगायतका विषयमा कुराकानी गर्न?
अब म प्राय जनकपुरतिर बस्छु, अब यहाँ काठमाडौँमा बस्दिनँ, त्यो भएर अलिकति छलफलहरू हाम्रो खासै सहकार्य हुन सकेको छैन। र मूल कुरा अहिले के भयो भन्दा हामीले आफैमा अलिकति राजनीतिक उतार चढाव धेरै रह्यो होइन। सङ्गठनलाई अझ व्यवस्थित बनाउनु पर्ने आवश्यकता देखियो र सङ्गठनकै काममा अझै पनि हामी अलि व्यस्त भएको हुनाले अहिले सरकारसँग कुनै सहकार्यहरूको कार्यहरू हुन सकेको छैन।
अलिकति अहिले चर्चामा पनि छ, हिजो पनि तपाईँको सम्बोधनमा पनि आयो नेपालको सीमा मिचिएको विषयमा होइन। एउटा व्यक्ति जो फ्री मधेस हुनुपर्छ भन्थे, आज नेपालको सीमाका विषयमा नेपालका सीमा चाहिँ यसरी मिचिनु हुँदैन भन्ने धारणा अभिव्यक्ति दिइरहनु भएको छ तपाईँले। र सँगसँगै लिपुलेख, लिम्पियाधुरा, कालापानी मात्रै होइन कि तराईका अधिकांश सीमा पनि त्यसरी नै मिचिएका छन्। लाल पूर्जा हातमा छ, जग्गा अर्कोले प्रयोग गरिरहेछ, भारतले प्रयोग गरिरहेछ होइन। ठ्याक्क तपाईँको धारणा चाहिँ यसमा चाहिँ के हो?
अब हिजो पनि मैले भने यसमा चाहिँ अब जहिले पनि अब यस्तो यस्तो प्रश्न उठिरहेको छ कि खासमा चाहिँ मधेसी नेताहरू आउँदाखेरि वा मधेसी जनतामाथि होइन, अब ठिकै छ
होइन, व्यक्ति मधेसी भनेर उठेको होइन, तपाईँहरू त्यसमा त्यसलाई राखेर राजनीति गरिरहनु भएको छ भनेर उठाएको, फेरि यसमा पूर्वाग्रह छैन है।
होइन, ठिक छ होइन, त्यस्तो उठिरहेको छ।
फेरि
र मैले हिजै पनि भने, हेर्नुहोस्, सिमाना खुल्ला सिमाना भनेको ठाउँमा अधिकांश ठाउँमा मधेसीहरू बसेका छन्। त्यहाँ चाहिँ कुनै पनि उत्पीडन भइराखेको छ, त्यहाँ पनि कुनै पनि कुरा दमन भइराखेको छ, अतिक्रमण भइराखेको छ, त्यसको पहिलो शिकार भनेको त्यहाँका मधेसीहरू भइराखेका छन्। त्यहाँ भूमि खोसियो भने त्यो पहिला यदि व्यक्तिको रूपमा हेऱ्यो भने त पहिला मधेसीकै भूमि खोसिएको हो होइन, उनीहरूकै घर अतिक्रमणमा परेको, उनीहरूकै घर भत्काइएको हो भनेपछि त्यो भइराखेको हुनाले त्यसको प्रथम पीडित पक्ष भनेकै त्यहाँका स्थानीय समुदायहरू नै हो। यसो हेर्नु, अनि त्यही भएर म भन्न खोज्छु कि त्यहाँ सीमा रक्षा गर्न अग्रपङ्क्तिमा पनि तिनीहरू नै छन्।
फेरि सीमा रक्षक पनि तिनीहरू नै हुन् नि। फेरि
भले तिनीहरू आशंकाको नजरले हेरियोस्, तिनीहरूलाई सेनामा अघोषित प्रतिबन्धै लगाइयोस्, तर तिनीहरू चाहिँ सैनिक बनेरै त्यहाँ सीमा रक्षा गर्दै आएका छन् मधेसीहरूले। र त्यसको उदाहरणको रूपमा मैले भने देवनारायण यादव तिलाठी, मेरै जिल्लाको तिलाठीमा उदाहरण देखाइसकेका छन्, अरू ठाउँमा पनि देखाइराखेका छन्। भनेपछि यसमा चाहिँ हामी स्पष्ट छौँ, त्योसँग हाम्रो एकदम सरोकार जोडिएको छ, त्यसमा त हाम्रो भनौँ न जीवनै जोडिएको छ एक हिसाबले।
तर प्रश्न के हो भने
त्यही भएर हामीले चाहिँ एकदम सीमा रक्षा गर्ने कुरामा एकदम स्पष्ट छौँ। त्यसमा चाहिँ के हुँदैन।
नि, हामी के अरे आफ्नो अधिकारको लागि लडाइँ लडिरहेछ मधेस होइन, हाम्रो दाजुभाइहरू लडाइँ लडिरहनु भएको छ आफ्नो अधिकार पाउनको लागि भनिरहेको छौँ, तर सीमाको लागि लडाइँ जुन तरिकाले उहाँहरू लडिरहनु भएको छ, सरकारको पनि सीमामा मधेसमा जतातिर हाम्रो सीमा छ त्यो साइडमा पनि उपस्थित जनाउनको लागि चाहिँ एउटा फेरि छुट्टै लडाइँ लड्नुपर्ने अवस्था देखिएको हो त।
म त के भन्न चाहन्छु भने म तपाईँलाई चुनौती नै दिन चाहन्छु, तपाईँहरूले नेपाली सेनालाई त्यहाँ सीमामा ल्याउनुहोस्, हामी यदि मधेसी कुनै ठाउँमा पछाडि पऱ्यो भने अनि भन्नुहोला। हामी चाहिँ यो मामलामा स्पष्ट छौँ। शासक, यहाँका जुन शासकहरू छन्, सत्तामा बसेका मान्छेहरू छन्, सेनाहरू स्पष्ट हुन सकेका छैनन्। हामी त स्पष्ट छौँ, हामी त बोर्डरमा कुरेर बसेका छौँ, हामी त लडाइँ लडिराखेका छौँ, हामी त रगत बगाइराखेका छौँ। त्यहाँ तिलाठीमा हामी रगत बगाएर सेना किन गएन त्यहाँ बचाउनको लागि? त्यो मामलामा स्पष्ट छौँ। हेर्नुहोस्, त्यो मामलामा आफ्नो सीमा रक्षा गर्ने, आफ्नो घरको रक्षा गर्ने, त्यो त हाम्रो आफ्नो घरको रक्षा गर्नु सरह हो। त्यो मामलामा हामी स्पष्ट छौँ। त्यो मामलामा चाहिँ बाहिर बाहिर एकदम खोक्रो राष्ट्रवादी भने एकदम ठुल्ठुलो नारा फ्याँक्ने, प्लेकार्ड देखाउने, चुनाव अगाडि एकदम धेरै उफ्रिने, तर वास्तविक ठोस रूपमै चाहिँ किन नगर्ने भनेर ती खोक्रा राष्ट्रवादीहरू नै हो।
अन्तमा सीके राउतको दिमागमा चाहिँ अहिले राजनीति, पार्टी, मधेस, नेपाल सबैलाई जोडेर मानसिकता चाहिँ कस्तो बनेको छ भन्ने प्रश्न उठेको छ। यसमा चाहिँ छोटो, एकदम छोटकरीमा।
अब हामी चाहिँ अब के हुन्छ भन्दाखेरि अब कुनै पनि राजनीतिक समस्यालाई समाधान गर्नको लागि राजनीतिक बाटोबाटै आउनुपर्छ भन्ने कुरामा स्पष्ट छौँ। ठिक छ, मेरो पढाइ एक ठाउँमा होला, मेरो प्रोफेसन अर्को ठाउँमा होला, त्यो ठिक छ। तर राजनीतिक समस्यालाई यदि हामीले समाधान गर्न खोजिराखेका छौँ भने, अधिकारका लागि लडिराखेका छौँ, नागरिकताका लागि लडिराखेका छौँ, सीमाका लागि लडिराखेका छौँ भने त्यसको लागि चाहिँ राजनीतिक बाटो नै रोज्नुपर्छ। विगतमा हामीले आन्दोलनको बाटो रोज्यौँ, त्यहाँबाट अपुग भयो हैन, त्यहाँबाट सम्बोधन हुन सक्ने देखिएन, विभिन्न कुराहरू समस्याहरू आए र हामीले चाहिँ त्यसलाई संस्थागत पाएका उपलब्धिहरूलाई संस्थागत गर्दै प्रशस्त भएका मार्गहरू, संविधानले दिएका बाटाहरूलाई नै प्रयोग गर्दै अगाडि बढ्नका लागि जनमत पार्टीको मार्गलाई अपनाएर हामी अगाडि बढेका छौँ। मधेसीहरूको वा समस्त जनताकै भनौँ न एक हिसाबले अधिकारलाई संस्थागत गर्नका लागि, त्यहाँ भएका विभेदहरूलाई, कुरीतिहरूलाई मेटाउनका लागि त्यो बाटोबाट हिँडेका छौँ। हाम्रो अहिलेको प्रमुख एजेन्डा भनेको सामुदायिक स्वराज हो। जनताले चाहिँ यो हाम्रै राज हो भनेर अनुभूति गर्न सकुन्। समस्त वर्ग, जुनसुकै वर्ग, हिमाल पहाड तराईका जहाँका पनि जनता हुन्, तिनीहरूले चाहिँ यो सरकार हाम्रै हो भनेर अनुभूति गर्न सकुन् भनेर त्यो राजनीतिक सिद्धान्त सामुदायिक स्वराजको अवधारणा हामीले अगाडि ल्याएका छौँ र त्यही आधारमा हामी अगाडि बढिरहेका छौँ।
हस् त, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
र धन्यवाद, धन्यवाद न्यूज 24 टिमलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत। आज उहाँसँगको संवाद यति नै। फरक पात्र व्यक्तित्व लिएर पुनः उपस्थित हुनेछौँ। अहिले बिदा दिनुहोस्। नमस्ते।